So yes guys, finally watched Farki Farki। Farki Farki movie चाहिँ निकै हेर्न मन लागेको थियो। राम्रो प्लस नराम्रो दुइटै प्रमोसनले गर्दाखेरि चाहिँ हेर्न मन लागेको हो। एन्ड ट्रेलर हेर्दा पनि निकै राम्रो थियो। प्लस फर्की फर्की मुभी चाहिँ जेन्युनली नै हेर्न मन लागेको थियो एन्ड टाइम नभएर चाहिँ प्रिमियरको दिन प्लस रिलिज भएको डेटमा हेर्न पाएको थिइनँ। सो कति बेला हेर्ने भन्ने चाहिँ क्युरियोसिटी थियो। धेरै मान्छेहरूले मुभी हेरिसकेपछि प्रमोसन गर्दाखेरि चाहिँ राम्रो भनेर गऱ्यो, हेरिसकेपछि चाहिँ झुर रहेछ भनेर पनि रिभ्यू आयो। बट then आफूलाई चाहिँ जेन्युनली हेर्न मन लागेको भएर त्यो कुराहरू नसुनिकन गएँ र जब म हेर्न जाँदाखेरि it was really fantastic, एकदमै राम्रो थियो एन्ड वर्थ it पनि थियो। कुनै पनि मान्छेको, कुनै पनि व्यक्तिको चाहिँ आफूले त्यो माउथ टु माउथ प्रमोसन अनि आफूले भनेको रिभ्यूहरूले गर्दा चाहिँ मन नबदल्नु होला। हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने गएर हेरेर आफ्नो रिभ्यू आफूलाई कस्तो लाग्छ त्यो चाहिँ भन्नु होला। र मलाई पर्सनली फर्की फर्की निकै राम्रो लागेको मुभी हो। एन्ड यस नेपाली फिल्म इन्डस्ट्री पनि यो लेभलसम्म यसले चाहिँ अपग्रेड गरेको जस्तो लाग्छ, जहाँ निकै राम्रो मुभी कन्सेप्ट प्लस एक्टरको एक्टिङ पनि थियो। अहिलेसम्ममा अनमोल केसीको कम्प्लेनै कम्प्लेन मात्रै आउँथ्यो, उहाँको एक्टिङ यस्तो भयो उस्तो भयो भनेर। एन्ड मलाई पर्सनल्ली पनि उहाँको एक्टिङ यसपालि चाहिँ एकदमै राम्रो लागेको छ। अनि मुभीमा ओभरअल पुरै क्यारेक्टरमा हुनुहुन्छ, प्लस उहाँको को आर्टिस्टदेखि लिएर फ्रेन्ड सर्कल अरू आर्टिस्टहरूले पनि निकै राम्रो काम गर्नुभएको छ भने इन्डस्ट्रीमा एउटा नयाँ एक्टरको पनि जन्म भएको छ। रवि काफ्लेले पनि एकदमै राम्रो गर्नुभएको छ, उहाँको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। एन्ड फर्की फर्की ओभरअल एउटा फुल कम्पोज छ, एकदमै राम्रो छ, एकदमै सबै कुरालाई एकदमै मजाले मिसाएर बनाएको मुभी छ। अनि हेर्दाखेरि चाहिँ एउटा फुल प्याकेज जहाँ इन्टरटेनदेखि लिएर सबै कुराहरू छ, एभ्री अडियन्सले जे जे चाहन्छन् जस्तो चाहन्छन् त्यो सबै कुरा रहेको छ। अनि मलाई पर्सनली चाहिँ निकै मन परेको फिल्म हो फर्की फर्की। प्लस धेरैजनाहरूले चाहिँ यो यस्तो छ उस्तो छ भन्नुहुन्छ र अडियन्सहरूको मन पनि भड्किन्छ, हेर्न मन त थियो तर हेरिसकेपछि यस्तो भन्नुभयो मेरो टाइम लस हुने हो कि मैले पैसा मेरो इन्भेस्टमेन्ट लस हुने हो कि भन्ने हुन्छ। होइन, पैसा वसुल फिल्म छ, एकदमै राम्रो छ। अनि यो रिभ्यू जेन्युन हो, कसैको प्रेसरमा आएर प्लस कसै प्रमोसन गरेको पनि होइन, आफैले हेरेर यो इन्डस्ट्रीलाई चाहिँ एउटा नयाँ लेभलमा पुर्याएको छ फर्की फर्कीले। Because story concept जनर पनि छुट्टै रहेको छ। अहिलेसम्ममा लभ स्टोरी हेर्न पाउँथ्यौँ भने यसमा अलिकति छुट्टै जनर छ, जहाँ हामीले ट्रेलर हेर्दा चाहिँ टाइम ट्राभलको हो कि भन्ने पनि लाग्छ हामीलाई। धेरैजनाले गेस गर्नुहुन्छ कि ए साउथ इन्डियन जस्तो रहेछ भनेर गेस गर्छ। कतिपयले त आउनु अगाडि नै कपी हो पनि भनिसकेको थियो, तर आइसके पछाडि चाहिँ यो टाइम ट्राभल नभएर टाइम लुपको स्टोरी हो भनेर चाहिँ हामीले थाहा पाउँछौँ। अनि टाइम लुपमा चाहिँ के कसो हुन्छ मुभी हेर्न जानु होला, नहेर्नु भएको छ भने हेर्नु भएको छ भने हजुरहरूलाई कस्तो लाग्यो रिभ्यू पनि दिनु होला। एन्ड मैले भनेको रिभ्यूमा चित्त बुझ्छ कि बुझ्दैन, अग्री गर्नुहुन्छ कि गर्नु हुँदैन पनि लेख्न सक्नुहुन्छ। तर पर्सनली मलाई चाहिँ एकदमै राम्रो लागेको मुभी हो र डिरेक्टरले एकदमै राम्रो काम गर्नुभएको छ, सबै आर्टिस्टलाई एकदमै मजाले क्रिएटिभिटी आफ्नो देखाउनु भएको छ। यो मुभीले गर्दाखेरि अब आउने मुभीहरूलाई एउटा च्यालेन्ज थपिएको छ कि योभन्दा राम्रो बनाउनुपर्छ। नेपाली मुभी एउटा एक लेभल माथि बढेको छ र अब पनि अडियन्सहरू जस्तै हामी अहिलेको जेनेरेसनको अडियन्सहरू जस्तै बलिउड मुभी आउँदा हलिउड मुभी आउँदा ए हेर्नुपर्छ भनेर एक महिना अगाडिदेखि प्लान बनाएर बस्छौँ भने मेबी अबको आउने दिनहरूमा यस्तै यस्तै मुभी बन्ने हो भने नेपाली मुभीलाई पनि ए यो मुभी आउँदैछ अरे हेर्छु भन्ने बिचको टाइपको जस्तो मान्छेहरू हुन्छ नि, ए हेर्दै नहेर्ने पनि मान्छेहरूले पनि वेट गरेर बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो मेरो पर्सनल रिभ्यू हो, कसैलाई चित्त दुख्छ यो हेट कमेन्ट के पनि नगर्नु होला। एन्ड मैले प्रमोसन गरे नि होइन, कसैलाई नराम्रो भनेको नि होइन, कुनै नराम्रो भनेको पनि होइन। एन्ड सबै मुभी इनफ्याक्ट नेपाली भएर नेपाली मुभी हेर्दिनँ भन्दाखेरि चाहिँ अलिकति चित्त दुख्छ। अझ आर्टिस्टहरूलाई यति मेहनत गरेर गरिरहेको हुनुहुन्छ अनि आफूले देखाएको एक्टिङ कला मन नपराउँदा अथवा नेपाली भएर नेपाललाई कस्तो जोर रहेछ यो यस्तो बलिउड लेभलसँग कम्पेयर गर्दाखेरि चाहिँ चित्त साँच्चीकै नै दुख्छ र त्यो लेभल एउटा हासिल गर्नलाई चाहिँ सफल भएको छ मुभीले। अब भने आगामी दिनहरूमा एकदमै राम्रो राम्रो कन्सेप्टमा आउँछ होला भन्ने आशा राखेका छौँ। र यस यति नै हो, अरू के भन्नु। मुभी एकदमै फुल प्याकेज एकदम राम्रो बनेको छ, हजुरहरूले गएर हेर्नुहोला, आफ्नो रिभ्यू पनि दिनुहोला।
सबै राम्रो बनेको छ। अनि पुजार सार्की र फर्की फर्कीलाई जुदाएर कम्पिटिसन गराएर डिबेट गराइरहनु भएको छ अडियन्सहरूले नै। अनि यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई, because पुजार सार्की पनि एकदमै राम्रो मुभी छ। मैले दुईवटा मुभी एकै दिनमा हेरेर भ्याएको थिएँ, टाइम नभएको कारणले गर्दाखेरि चाहिँ रेगुलर हेर्न पुगेँ, because seat पनि पाएन अगाडि, हाउसफुल नै छ। कतिपय प्रमोसन गर्दाखेरि चाहिँ अनमोलको मुभी धेरै पछाडि आयो, उनीहरूले पैसा फालेर सिट किनेका छन्, बुक गरेका छन् भन्ने जस्ता कुराहरू आएको थियो भने I don't think यो एक हप्ता कटिसकेपछि लगभग एक हप्ताको टाइममा पनि पैसा फालेर टिकट बुक गरेर यो ए हाम्रो हाउसफुल छ भनेर देखाउनुको लागि कसैले पनि यति मेहनत गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि मैले टिकट किन्न जाँदा, खुदमा आफै टिकट बुक गर्न जाँदाखेरि दिउँसोको सो नभेटाएर मैले नाइटको सो हेरेर आएको हो फ्यामिलीसँग, and my mother was there, my friend was there। त्यसरी हेरेर चाहिँ उहाँहरूलाई पनि एकदमै राम्रो लागेको मुभी। र कमर्सियल वाइज चाहिँ फर्की फर्की एकदमै राम्रो छ भने पुजार सार्की पनि त्यत्तिकै राम्रो छ, तर त्यो चाहिँ अलिकति अगाडिको जेनेरेसन भएर अहिलेको न्यू जेनेरेसनलाई चाहिँ मन नपर्न सक्छ। प्लस छुवाछुत जातको कुरा भएको कारणले गर्दाखेरि सबैलाई कलेक्सन गर्न पनि त्यत्तिकै सफल भएको छ भने फर्की फर्की चाहिँ कमर्सियली एकदमै राम्रो मुभी रहेको छ। Everyone loves it. अहिलेको जेनेरेसनले त मन पराउने नै हुनुभयो र त्यही माथि अनमोल केसीको फ्यान फलोवर्स यति धेरै हुनुहुन्छ कि उहाँहरूले एक्सपेक्ट गरेको जस्तै त्यही माथि अनमोल केसीले एक्टिङ एकदमै बवाल गरेको कारणले गर्दाखेरि पनि यो मुभी चाहिँ सुपर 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 राम्रो भएर लागिरहेको छ। अनि फर्की फर्की पनि त्यत्तिकै, किनकि प्रदीप खड्का एउटा कमर्सियल एक्टर भएर जसले चाहिँ प्रेमगीतबाट डेब्यु गर्नुभएको थियो, सबैजनाले उहाँको एक्टिङ त्यहाँ हेर्नुभयो। त्यसपछि आर्टिस्टिक वेमा प्रकाशमा हेर्न सफल भएपछि अहिले भने गाउँलेको रोलमा ए प्रदीपले यस्तो पनि गर्न सक्छ भन्ने चाहिँ बनाइदिनु भएको छ भने आर्यन सिग्देल प्लस पल शाहको एक्टिङ पनि राम्रो छ, उहाँहरूको एज युजल राम्रो नै छ। प्रदीप खड्काको चाहिँ एउटा एक्सट्रिम चेन्ज देख्न सक्छौँ भने अहिले फिल्म इन्डस्ट्रीमा सबैतिर चर्चा भएकै प्रदीप खड्काको छ। प्रदीप खड्का प्लस अनमोल केसीको, अनमोल केसीले एक्टिङ सुधार्यो भन्दै चर्चा भएको छ भने प्रदीपले यतिसम्म गर्न सक्दो रहेछ भनेर चर्चा भइरहेको छ। अनि पल शाह, आर्यन सिग्देल उहाँहरू त अलरेडी एउटा राम्रो पपुलर एक्टर नै हुनुहुन्छ, धेरै फ्यान फलोइङ बेस नै छ। अनमोल केसी भनेपछि एउटा नेपोकिड भनेर पनि नाम दिएको थियो। उहाँको बाबाले चाहिँ डिरेक्टर अथवा प्रडक्सन गरेको फिल्ममा मात्रै त खेल्छ नि भन्नेहरूलाई चाहिँ एउटा दह्रो झापड मिलेको छ, because he learn acting, उहाँले सिक्नुभयो, उहाँले गर्नुभयो। यति धेरै इम्प्रोभाइज हुन्छ भन्ने आशा कसैले पनि गरेको थिएन होला, तर उहाँको मेहनत चाहिँ हामीले यहाँ देख्न सक्छौँ। पर्सनली मलाई पनि पहिला एज अ मान्छे मलाई एकदमै राम्रो लाग्ने मान्छे, तर एक्टिङको केसमा चाहिँ ठिकठाकै भन्ने फिल हुँदाखेरि यति धेरै इम्प्रुभ गर्दाखेरि चाहिँ I really appreciate his effort है। आगामी दिनहरूमा पनि अझै राम्रो, मतलब अझै राम्रो हुँदै जान्छ होला। उहाँको फ्यान फलोइङ यत्तिकै यति धेरै छ भने अब एक्टिङ, लुक्स, हाइट, वेट सबै पर्सनालिटीले गर्दा नै अबको फ्यान फलोइङ यति हाई हुनेवाला छ भन्ने कुरा कसैले पनि रोक्न सक्दैन। प्लस अरू अरू भनेको पनि त्यस्तै हो। ओभरअली नेपालको फिल्म इन्डस्ट्री एक लेभल माथि उठाउन चाहिँ सफल भएको छ फिल्महरूले। आगामी दिनहरूमा एकदमै राम्रो राम्रो फिल्महरू आउँछ, अरूलाई च्यालेन्ज पनि भएको छ, वेटिङ पनि भएको छ भने यस it's really good. Nepali फिल्मलाई नेपाली मान्छे भएर माया गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि every people who are watching me out there, पहिलोचोटि हेर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मैले भनेको मान्नुहुन्छ भने गाली त स्योर गर्नुहुन्छ I know, तर मान्नुहुन्छ भने चाहिँ नेपाली फिल्मलाई पनि माया गरिदिनु, नेपाली कलाकारलाई पनि माया गरिदिनु। अनि नराम्रो छन् भने राम्रो पनि छन्, राम्रो मात्रै देख्नु, नराम्रो नदेख्नु। तर हजुरहरूले चाहिँ नराम्रो मात्रै देख्नुहुन्छ। अनि नेपाली फिल्म झुर छ, नेपाली फिल्म कहिले राम्रो बन्दैन, नेपाली फिल्म यस्तो, नेपाली फिल्म उस्तो भन्नुको सट्टा गएर हेरिदिएर सपोर्ट गर्नु। अनि नेपाललाई चाहिँ एउटा माथि बढ्नको लागि अडियन्सको हेल्प चाहिन्छ, सो do it guys. अनि हजुर यो मुभी हेर्न जाँदा चाहिँ कुनै पनि वर्थलेस हुँदैन, it's worthy, time वर्दी पनि छ, मनी वर्दी पनि छ। कुनै पनि लस भएको फिल चाहिँ मलाई भएन personally, so I hope you feel the same. अनि गएर हेरेर आएर इफ त्यस्तो छैन भने चाहिँ परिपूर्ण गाली गर्न सक्नुहुन्छ। And yes, thank you guys. यति हो मेरो एकदमै जेन्युन रिभ्यू है, मैले कसैको प्रमोसन गरेँ होइन। Thank you guys, bye bye, love you.